Ready sound 3 go. घुम्यो।
के अरे ढिला ढिला आयो कडै आयो भने जस्तो न कडै आउँछ कि के त, त्यही कुरेर बसिरहेको छु।
नीताजी welcome.
Thank you.
के छ अनि हालचाल?
एकदमै ठिक छ।
तिज लाग्यो?
तिज 100% लाग्यो, किनभने अहिले तिजको गीतकै सुटिङ भइरहेछ, डान्स गरिरहेको छु, मेबी तिजकै वरिपरि छौँ हामी।
तपाईँलाई यो गीतमा चाहिँ किन नाचु लाचु लाग्यो कि म अब यो गीतको भिडियो चाहिँ गर्छु भनेर?
यो चाहिँ लाइक प्योर एउटा तिजै गीत जस्तो छ कि होइन। अब तिज गीत भनेको एउटा माइतीलाई सम्झेर गरिन्छ भने अब एउटा चाहिँ के हुन्छ भने श्रीमानको लागि व्रत बसिन्छ, अर्को चाहिँ राम्रो एउटा श्रीमान पाऊँ भनेर बसिन्छ कि। यो गीत चाहिँ क्लियर रूपमा भन्नुपर्दाखेरि पर्टिकुलर चाहिँ राम्रो श्रीमान पाइदिए हुन्थ्यो, यो टाइपको श्रीमान पाइदिए हुन्थ्यो, अविवाहित केटीको एउटा गाना हो होइन। त्यो कारणले यसमा 100% तिजकै गीत जस्तो झल्केर मैले चाहिँ गरेको यो गीत।
प्राय नायिकाहरू चाहिँ तिजको गीत लोकगीतमा कम देखिन्छन्, एकदम सेलेक्ट गरेर गरिरहेको हुन्छन् होइन। तपाईँलाई तिज गीतको अफर आयो भने के हेर्नुहुन्छ तपाईँ?
होइन, तिज गीतको मैले पनि के अरे सेलेक्ट गरेरै गर्छु होइन। योभन्दा अगाडि मैले विष्णु माझीको गरेको थिएँ, जुन गीत हिट पनि भएको थियो, त्यो चाहिँ लोक तिजमा पर्यो। अनि अब यो पनि त्यही हो, गाना नै हेर्ने हो, मुखमा क्याची हुनु पर्यो, मान्छेले तिजको गीत भन्ने सम्झिने बित्तिकै यो गीत बजा भन्ने टाइपको गाना आफूलाई फिल भयो भने चाहिँ गर्छु म पनि, त्यही हेरेरै हो, किनभने यो गाना आफैमा राम्रो छ।
तपाईँलाई चाहिँ तिज भनेपछि के कुराले बढी एक्साइटमेन्ट गराउँछ, के कुराले उमङ्ग बनाउँछ?
तिज भनेपछि मलाई त व्रतले नै उमङ्ग बनाउँछ, किनभने म व्रत बसेको लगभग म 15 वर्ष हुँदादेखि बसेको, 14 वर्ष हुँदाखेरि बसेको, लगभग अहिले कन्टिन्यू बसिरहेको छु।
कहिलेबाट तपाईँ व्रत बस्नु?
अब त्यस्तै प्रब्लम कतै सुटिङमा बाहिरै गएको छु या के भन्यो भने चाहिँ त्यतिखेर चाहिँ बस्न पाएको छैन, नत्र म रेगुलर व्रत बसिरहेको छु। त्यही कारणले मलाई चाहिँ त्यही इम्प्रेस त्यही व्रतले नै पार्छ तिजमा चाहिँ।
व्रतले नै? तपाईँको व्रत बस्ने उद्देश्य पनि त्यही नै हो जुन यो गीतले भनिरहेको छ।
हो, त्यो पनि हो, किनभने राम्रो श्रीमान पाऊँ या राम्रो वर पाऊँ भनेर व्रत बसिन्छ, हाम्रो चलन छ होइन, त्यो हो भन्ने एउटा उसमा लेखिया छ भनेपछि डेफिनेटली
नीता ढुङ्गानालाई चाहिँ तपाईँ चाहिँ व्रत बस्नुहुन्छ होइन, तर तपाईँको जो हुनेवाला श्रीमान छन् नि, अदृश्य हुन्, थाहा छैन, ती पनि मेरो लागि व्रत बस्नु भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
प्रायः केटाहरू व्रत बस्दैन नि,
प्राय केटाहरू बस्दैन, तर अहिले कतिपय केटाहरू बसेको पनि देख्छु होइन। श्रीमानले श्रीमतीको लागि बसिरहेको हुन्छ, श्रीमतीले श्रीमानको लागि बसिरहेको हुन्छ। डेफिनेटली मेरो पनि त्यही सोच छ, म कसैको लागि व्रत बस्छु भनेपछि मेरो लागि नि कसैले व्रत बस्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
व्रत बसेको कुरा कति पुरा हुँदो रहेछ? पुरा भएको छ?
छैन, छैन भएको।
तैपनि बस्ने
मेबी होइन, के अरे ढिला ढिला आयो कडै आयो भने जस्तो न कडै आउँछ कि के त, त्यही कुरेर बसिरहेको छु।
तपाईँको दिमागमा व्रत बसेर कसैको लागि निराहार व्रत, पानी पनि खानुहुन्न व्रत बस्दा?
म खाँदिनँ, म एकदम निराहार व्रत बस्छु, के व्रतै बस्दिनँ के व्रत बस्छु होइन।
पुरै एकदमै निराहार हो। त्यति कडा व्रत चाहिँ किन? त्यति कडा व्रत चाहिँ किन? मान्छेले अब पानी त खानुपर्छ भन्छ।
यस्तो भयो कि अब यस्तो, अब मेरो बिहे त भएको छैन होइन, तर बिहे नभएकोले चाहिँ जुन फलफुलहरू खाँदा हुन्छ भनेर पहिलादेखि चलन मम्मीहरूले जे सिकाउनु भयो त्यसरी सिक्दै आएँ। मम्मीहरूले यसो हेर्दाखेरि व्रत बस्दा दिदीहरूले व्रत बसेको देख्दाखेरि चाहिँ पानी पनि नखाने कि भनेपछि मलाई पनि त्यही, त्यो चाहिँ अब त्यो करले होइन कि रहरले जाग्यो त्यो चिज चाहिँ, अनि मलाई मजा पनि लाग्छ। ठिकै छ नि त, वर्षमा एकचोटि एक दिन पानी पनि नखाइकन व्रत बस्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर त्यो एक्सपिरियन्सको लागि पनि मैले बस्दै गएँ। तर अहिले चाहिँ पहिला यसरी बसेको थिएँ, मैले खानु हुँदैन भन्ने हुन्छ नि, अहिले पनि खाँदिनँ म।
कस्तो श्रीमानको कल्पना गरेर व्रत बस्नुहुन्छ?
नै कल्पना केही गर्दिनँ, यस्तो उस्तो भन्ने केही पनि छैन।
गुण के छन् श्रीमानका?
अब गुण त अब राम्रै गुण हुनु पऱ्यो नि होइन।
के के गुण भयो भने नीता ढुङ्गानाले पानी नखाइकन व्रत बसेको, जसको लागि व्रत बस्नुभयो त्यो केटा तपाईँको लागि फिट हुन्छ?
होइन, 100% फर्स्ट अफ अल त अब मलाई बुझ्ने केटा हुनु पऱ्यो होइन, मेरो मनलाई बुझ्ने, मेरो फिलिङ्सलाई फिल गर्न सक्ने, त्यति मात्र भए पुग्छ, अरू मलाई केही पनि चाहिँदैन। मैले मुखले बोल्नु नपरोस्, उसले सबै चिज बुझोस्, हरेक चिजमा सपोर्ट गरोस्, राम्रो चिजहरू।
आँखाको इसारा, आँखाको इसारा। तपाईँलाई
अब मेरो भोक लागिरहेछ भने नि मेरो आँखाले थाहा पाओस् रे के, त्यतिसम्म त नहोला, तर मेरो फिलिङ्स बुझ्न सक्नु पऱ्यो।
अरू त केही पनि चाहिँदैन।
तपाईँलाई श्रीमानले चाहिँ बाहिर काम गरोस्, कमाएर ल्याओस् भन्ने लाग्छ कि घरमा पनि सहयोग गरोस्, किचनमा पनि सहयोग गरोस्, लुगा धुँदा पनि सहयोग गरोस्, सबैतिर चाहिँ बराबर होस् भन्ने लाग्छ?
यस्तो हो, श्रीमानले मात्र सबै चिज गर्नुपर्छ भन्ने पनि छैन होइन, श्रीमतीले पनि गर्छन्, अहिले सबैले गर्छन्। मलाई चाहिँ लागेको मेरो श्रीमान यस्तो होस् कि बाहिर पनि काम गरोस्, घरमा पनि गरोस्, मलाई पनि काम गर्न दियोस् होइन, दुवैजना जे गरौँ मिलेर गरौँ के, एकजनाले मात्र चाहिँ यो मेरो भन्छ नि जिम्मेवारी मैले वहन गर्नुपर्छ भन्ने टाइपको नहोस्।
बाहिर
अब दुवैजनाले सबै चिज बराबर, तिम्रो मेरो माया बराबर भने जस्तो भाँडा पनि सँगै माझौँ होइन, खाना पनि सँगै पकाउँ, सफा पनि सँगै गरौँ, सबै चिज मिलेर गर्दाखेरि अझै माया डेभलप हुन्छ जस्तो लाग्छ।
32 गुणले लक्षण केटा पाइन्छ जस्तो लाग्छ?
अब त्यो त लाग्दैन, अब 100% के अरे राम्रो त कोही पनि हुँदैन होइन, न म छु, ममा नि कति कमी कमजोरी होला, न मैले पाउने श्रीमान हुन्छ, त्यो कुनै मानवमा हुँदैन, त्यो कुनै मान्छेमा हुँदैन 100% चाहिँ आफूले चाहे जस्तो। तर त्यसमा 100मा 50% भए पनि पुग्छ, फेरि त्यति भए पुग्यो।
50%। तपाईँ हामी तिजमा छौँ, त्यो भएर श्रीमानको कुरा बढी गरिरहेछौँ होइन, तिजको फिल्मको कुरा छैन यहाँ। तपाईँलाई जसले प्राप्त गर्छ नि, जो तपाईँको जिन्दगीमा आउँछ नि, त्यसले नीता ढुङ्गानालाई पाइरहँदाखेरि के कुराहरू पाउँछ?
माया पाउँछ मेन कुरा होइन, धेरै माया पाउँछ, किनभने मलाई माया गर्न आउँछ।
ए ओके
अनि त्यस पछाडि भनेको एउटा जे होस्, मलाई चाहिँ जसरी मेरो बुवा आमाले चाहिँ छोरी भनेर एक किसिमको प्राउड फिल गर्नुहुन्छ नि, म जसको घरमा जान्छु उहाँहरूले पनि यो मेरो बुहारी हो भन्ने प्राउड फिल चाहिँ गराउन सक्छु जस्तो लाग्छ।
ओके।
श्रीमानलाई पनि यो मेरो श्रीमती हो भन्ने प्राउड फिल चाहिँ गराउन सक्छु जस्तो लाग्छ।
धेरै नायिकाहरू बिहेपछि चाहिँ सिनेमा इन्डस्ट्री छोड्नुपर्ने या हराउनु पर्ने वा त्यहाँबाट अर्को ठाउँमा घरमा गएपछि हराइने अवस्था बढी आउँछ। तपाईँको हकमा चाहिँ त्यस्तो लागु होस् भन्ने छ या तपाईँको श्रीमानले घर परिवारले जे कुरा भन्छ ओके I'm ready म मान्छु भन्ने छ, होइन कि चाहिँ होइन म कन्टिन्यू गर्छु, मेरो पेसा बुझ्ने चाहिन्छ मलाई भन्ने छ?
होइन, पेसा बुझ्ने त चाहियो मलाई, तर पनि अब विवाहित यस्तो हुन्छ कि मान्छे मान्छे भएर जन्मिसकेपछि हरेक चिजको एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब मान्छेले भन्छन् जिन्दगीभर विवाह नै नगरिकन बस्छु भनेपछि भोलि मर्ने दिनमा सबै चिज उसले सक्सेस सबै चिज पाएको हुन्छ, तर एउटै चिज छुटेको हुन्छ, त्यो भने विवाह। ला मेरो विवाह नै भएन, मेरो श्रीमान भएन, या मेरो ला मैले बच्चा पाउन सकिनँ, मेरो बच्चा भएन भन्ने एउटा न एउटा खोट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले एउटा नारी भएर जन्मिसकेपछि सबै चिजको एक्सपिरियन्स गरौँ न भन्ने चाहिँ ममा छ। अब त्यही हो सबै चिज। तपाईँले के सोध्दै हुनुहुन्थ्यो मैले बिर्सेँ।
तपाईँको श्रीमानले धेरै नायिकाहरूमा त्यो पनि देखिन्छ कि परिवारले भनिसकेपछि त।
हो, त्यही त, त्यो फिल चाहिँ त्यो उसमा चाहिँ मसँग छ होइन। अनि त्यो कारणले गर्दा भोलि गएर फ्यामिलीमा ल ठिक छ मैले पनि काम गर्दा गर्दै मैले बिहे गरेँ, भोलि मेरो बच्चा भयो भने म उतैतिर रमाउन सक्छु कि, त्यो दिन पनि हुनसक्छ नि होइन।
ए ओके, त्यो परिवारको प्रेसर भन्दा पनि आफ्नै इच्छा भइदिए बेस्ट
आफ्नै इच्छाले भइदियो भने चाहिँ बेस्ट हुन्छ, किनभने मलाई यो फिल्डभन्दा त्यो फिल्ड राम्रो लाग्छ कि बढी होइन, पारिवारिक माहौल मलाई रमाइलो लाग्छ, किनभने मैले 18 वर्ष भइसक्यो कन्टिन्यू चलचित्र क्षेत्रमा काम गरेको, केही समय त मैले आफ्नो परिवारलाई पनि दिनु पऱ्यो नि होइन। अब त्यही अनुसारले मलाई सपोर्ट गर्नुहुन्छ फ्यामिलीले भने त त्यसमा त झन् सुनमा सुगन्ध नै भयो। तर पनि कहीँ न कहीँ कतै त्यस्तै स्थिति आयो भने, त्यही पनि मेरै कारणले गर्दा आयो भने चाहिँ म कम्प्रोमाइज गर्न चाहिँ सक्छु।
भनेको सिनेमा इन्डस्ट्रीमा उठ्ने विभिन्न खालका प्रश्नहरूलाई परिवारले चाहिँ त्यति धेरै यस तपाईँको इच्छाले, परिवारको दबाबले तपाईँको इच्छाले होइन।
परिवारको दबाबले होइन, मेरो इच्छाले चाहिँ चल्न सक्छु। हजुर,
के छ अरू तिजका गीतहरू कतिको अफर आइरहेछन्?
धेरै अफर आइरहेछन् तर मैले गर्न भ्याइरहेको छैन। यसपालि म गर्दा पनि गर्दिनँ धेरै होइन, एकदम सेलेक्ट गरेर यो गाना छानेर चाहिँ यो फर्स्ट हो मेरो तिजको गीत। अब अरू चाहिँ मेबी म गर्दिनँ होला, बिजी भएको कारणले गर्न पाइरहेको छैन, गर्दिनँ होला मेबी, किनभने अलि राम्रो सङ पनि आइरहेको छैन।
यो गीत पछि गर्नुहुन्न?
र अब तिजको गीत त अब सुटिङ हुने टाइम भइसक्यो होइन, स्टार्ट भइरहेछ भकाभक। त्यो कारणले गर्दाखेरि त्यस्तो राम्रो यो पछिको राम्रो गीत मलाई अफर आएको पनि छैन र मेबी टाइमले दिँदा पनि दिँदैन जस्तो लाग्छ मलाई, टाइमले भ्याउँदिनँ जस्तो पनि लागिरहेछ।
एउटा कल्पनाको प्रश्न गरेँ है, तपाईँ श्रीमानको लागि व्रत बस्दै हुनुहुन्छ, कल्पनाको मात्रै प्रश्न हो, तपाईँलाई नेपाली फिल्मको एकदमै पर्फेक्ट श्रीमान को लाग्छ?
पर्फेक्ट श्रीमान यस्तो दिमागमै नआएको,
यो केटा पायो भने चाहिँ यो पर्फेक्ट श्रीमान होला वा यो विवाह गरेको पुरुष चाहिँ पर्फेक्ट श्रीमान छ भनेर को लाग्छ?
दिमागमै आएन यार,
कोही देख्नु भएन?
कोही देखिनँ मैले त।
अब होइन, सबै चिज बुझेर होइन, एक्सपिरियन्स भएर ढिला बिहे गर्ने र अब थाहा छ नि त उहाँहरूको त पारिवारिक जीवन राम्रो हुन्छ भनेको चाहिँ राजेश हमालले देखेको हो मैले होइन। किनभने अब जब विवाहित बन्धनमा बाँधिसक्नुभयो, ढिला बाँधिनु भयो, तर हामीले अब कल्पना पनि गर्न सक्दैनौँ कि उहाँहरू छुट्टिनुहुन्छ, उहाँहरूको नराम्रो हुन्छ भनेर। त्यो हिसाबले हेर्दाखेरि चाहिँ राजेश हमालै लाग्छ।
तपाईँ सानैबाट नेपाली फिल्म खेले मान्छे होइन, बच्चामै खेल्नु भएको थियो। तपाईँको दिमागमा कोही आउँथ्यो त्यस्तो क्रस श्रीमान? क्रस श्रीमान हुन्छ नि भनेको चाहिँ क्रस प्रेमी हुन्छ भन्छन्, क्रस हुन्छ भन्छन्, क्रस श्रीमान कोही थियो?
क्रस प्रेमी यस्तो भयो, नेपाली चाहिँ भएन होइन, नेपाली चाहिँ भएन।
यसलाई चाहिँ श्रीमान बनाउन पाए हुन्थ्यो, को चाहिँ थियो?
के अरे हाम्रो बलिउडमा चाहिँ सलमान खानै आउने हो मलाई चाहिँ। अनि फेरि एक्टिङ चाहिँ शाहरुखको मनपर्ने, हिरोजम चाहिँ सलमान लाग्ने के, सलमान खान चाहिँ अति नै मनपर्ने।
शाहरुख खानले बिहे गरिसक्यो होला।
खोइ त्यो चाहिँ थाहा छैन फेरि, सलमान टाइपको भन्ने चाहिँ हुन्थ्यो सानैदेखिबाट चाहिँ होइन। अब सानो सानोमा भनिन्थ्यो सलमान टाइपको श्रीमान चाहिँ भइदियो भने त सानोमा थियो, अहिले आएर त्यस्तो सोच छैन।
सलमान टाइपको श्रीमान, सलमान टाइपको श्रीमान। त्यो तिजको एउटा कथन छ कि पार्वतीले चाहिँ शिव जस्तो श्रीमान पाउँ भनेर व्रत बसेको भन्छन् होइन। पार्वतीलाई पहिल्यै कल्पना थियो शिव जस्तो मेरो पति होस् भनेर, तर शिव नै पाउनुभयो उहाँले होइन। तपाईँको व्रतमा चाहिँ को कल्पना गर्नुहुन्छ?
अब खोइ म चाहिँ कसलाई कल्पना गर्नु, अब शिव जस्तै पाऊँ भनेर व्रत बस्या त हेर्नु होइन हजुर, न त जीवनै धरामय हुन्छ। उहाँ भगवान्को ठाउँमा हुनुहुन्छ होइन, आफ्नो ठाउँमा हुनुहुन्छ। तर मैले यस्तो होस् भनेर मान्छे तोकेर इमेजिनेसन गरेको पनि, सपना देखेको पनि छैन। मैले भने नि अघि, अब आइहाल्यो भने, अब को कुन टाइममा आउँछ कहिले आउँछ त्यो थाहा छैन, आइहाल्यो भने मलाई बुझ्ने चाहिँ आओस् जस्तो लाग्छ।
ओके, तपाईँले भने जस्तै श्रीमान तपाईँले जुन व्रत बस्दै हुनुहुन्छ त्यस्तै पाउनु होला। र निताजीको बिहे चाहिँ धुमधामले हामीले पनि खान पाइएला होइन।
मलाई चाहिँ जिन्दगीमा बिहे चाहिँ धुमधामले गर्ने मन छ कि होइन, तर कहिले हुन्छ थाहा छैन। एकचोटि बिहे गर्ने हो, त्यही पर्खाइमा कुर्या भन्दाखेरि पनि पहिला कामलाई के अरे अगाडि बढौँ, बिचमा केही गरी कतै कताम कदाचित कोही आइएछ भने बिहे गर्ने माहौल भइएछ भने गरौँला।
हुन त यो बिहे भन्ने चिज चाहिँ अब माथिबाट जुरेर आएको भन्नुपर्छ होइन।
100%।
तर तपाईँलाई कति उमेर भइसकेपछि चाहिँ म अब बिहे गर्नुपर्छ भन्ने सोच आउँछ?
अब बिहे गर्ने उमेर त लगभग हुन हुन लाग्यो मेरो। अब चाहिँ 2-3 वर्षमा चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ है। एउटा एजको हिसाबले एउटा केटी भएर सोच्दाखेरि, परिवारले सोच्दाखेरि पनि त्यसरी सोच्नुहुन्छ। मेबी 2-3 वर्ष अब मेरो बाँकी छ, त्योभन्दा क्रस भयो भने चाहिँ अलिक ढिलै हुन्छ कि भन्ने छ।
त्यसपछि okay, thank you very much, तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you.